सेवा नमस्ते, रोकेमी राई भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्।
आज चाहिँ रोकेमीको हातमा यति ठुलो भाले छ, यो चाहिँ 4000 को भाले गाइस। यो त केटा है कि केटी पो?
होला
खोइ हेरौँ, ए केटा रहेछ।
केटा
ह्याप्पी असार 15 गाइस।
हल्लाकारीहरू गाइस।
रोकेमीले खतरा बनाउँदैछ। आज रोकेमीको पालो छ कुक गर्ने। अनि हाम्रो दाईहरू हुनुहुन्छ, नानाहरू हुनुहुन्छ। मिठो भइरहेछ र कस्तो दामी दही चिउरा खाइला।
थाकेको हुन्छ, गलेको हुन्छ, बाली नारी लगाइयो, अब सप्रोस् भनेर खुसियालीमा मरिन बाँच्न भनेर त मागेको छ भूकम्प।
ए ओके, त्यस हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. र I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। र आज चाहिँ असारको 15 गतेको दिन मैले यो भ्लग सुरु गर्दैछु।
अरे डराउला के,
बनाना बनाना यसलाई के भन्छ रे नेपालीमा?
मेरो माया छ छैन भन न, भन्नु न।
केरा। पक्कै पनि म आशा गर्छु पहिलाको मेरो च्यानल जत्तिकै नै यो मेरो रोकेमी राई भ्लगलाई पनि तपाईँले धेरै माया गरिदिनुहुन्छ भन्ने कुरा म आशा गर्दछु। र आज असारको 15, आज दही चिउरा खाने दिनको सबैलाई शुभकामना। र हाम्रो चाहिँ अब दही चिउरा खाने कार्यक्रम सुरु हुन लागिरहेको छ। र म छु अहिले कहाँ छु भन्दाखेरि चाहिँ एकदमै नयाँ स्पेसल ठाउँमा। र तपाईँलाई थाहै छ, तपाईँले हाइलाइट र थम्बनेल हेर्नुभयो भने पनि थाहा पाइसक्नुभयो होला। आज म छु मेरो प्यारी नाना अर्जुना राईको घरमा। र हाम्रो चाहिँ यहाँ फ्यामिली सबैजना जम्मा भएर चाहिँ यहाँ क्यामेरामा मेरो कान्छी बहिनी छ, अनि श्रेया अनि नानाहरू सबैजना छौँ, छोराछोरी सबैजना छौँ। र आज चाहिँ हामी सबै फ्यामिली भएर चाहिँ दही चिउरा खाने कार्यक्रम गर्न लागिरहेका छौँ। सो तपाईँहरू पनि इन्जोय गर्नुहोला र मस्त र व्यस्त रहनुहोला। र हामी अब दही चिउरा खानुपर्छ है त हजुर। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैजनाले एक एक सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया गरिदिनु होला है त। असारेको महिना दही चिउरा खाने, साउन 15 खिर। हेलो गाइस, हेलो छोरो, hello, good morning,
Good morning guys, good morning.
good morning. र हाम्रो अब दही चिउरा खाने कार्यक्रम सुरु हुन लागिरहेको छ, देख्न सक्नुहुन्छ टक्क पारेर।
ए झिँगा पनि मिठै माग्नु पर्ने है।
I'm very excited because
Because
म नयाँ ठाउँमा छु, त्यही भएर म धेरै धेरै खुसी छु, एक्साइटेड छु। र अब चाहिँ हाम्रो दही चिउरा खाने कार्यक्रम सुरु हुन लाग्दैछ, देख्न सक्नुहुन्छ यहाँ हेर्नु न दही, वाउ दही, दुई बट्टा दही बिहानै छोराले लिएर।
दही चप्पल दिनु त फेरि कुनै दही त ल्याउँ।
हसरेको
छेमालाई बेसी बेसी भन्नु पर्दैन छोरो, मेरो छोरो कति ज्ञानी।
साउन 15 खिर।
ओके ल, ए गुड मर्निङ। ओके ल बस्नु, ल यता यता।
Yes boss, boss.
आप चाहिँ नलिएको नाना, छोरो किन आप नलिएको बाबा?
रोकेमी राईजु
केरा तर कहाँ चाहिँ छ कि के हो यार केरा त?
केरा होइन बनाना।
बनाना। असार 15मा चाहिँ यस्तो चिजहरू खानुपर्छ अरे, तर हामी चाहिँ यो लाइटली धेरै ऊ पनि छैन होइन। अब यहाँ झिँगा पनि हेर्नु न, अनि त्यसपछि चक्क पारेर होइन रोकेमीले यस्तो केराहरू त यस्तो गर्छ यहाँ।
झिँगा पनि मिठै पाउने हो के गाइज। आमामा रोकेमीको पावर देखेर फेरि डराउला, एउटा केरा छुटाको पावर देखेर फेरि डराउला के।
यस बनाना बनाना यसलाई के भन्छ रे नेपालीमा?
मेरो माया छ छैन भन न, भन्नु न, भन न, मेरो माया छ छैन।
केरा। बनाना मेरो माया छ छैन भन न, के भन्छ?
अनि असार 15, असार 15 अनि
असार 15, असार 15। गीत त जता फर्कायो त्यतै फर्किरहेछ यार कसम। तर यो केरा राम्रोसँग पाकेको छैन के हो?
कुलो र कुरालाई जता फर्काइ त्यतै जान्छ भने होइन।
हो
दहीमा गुलियो हुन्छ। अनि त्यसपछि झिङ्गा दादा पनि यतै भन्किनुहुन्छ। ल छोराको यो चाहिँ
खोइ कतिवटा यिनीहरूले
नाना,
च्याच।
हामीलाई मात्रै ल्याएछ, उता भाइहरूलाई 5वटा लिएर आएछ त।
नाना गुड मर्निङ।
हामी छौँ नानाको घरमा र हामी खान लाग्दैछौँ दही चिउरा।
यो घरकोलाई मात्रै ल्याएछ, भाइहरू कति 1 2
पाँचवटा ले नाना।
चिउरा
यहाँ चाहिँ हाम्रो छोरा डनले चाहिँ ट्याक्क लाएर बनानाको कटिङ गर्दैछ।
पाँचवटा बडको के
बनाना होइन छोरो, मेरो माया छ छैन बनाना।
हाम्रो छोरा त खतरा एनर्जेटिक छ नि है छोरो?
खोइ
अझै छैन।
त्यो छिटो खाएर लु मेकअप गरिदिइहाल है, ढिलो छ।
ओके,
उहाँले चाहिँ मेकअप गरिसक्नु भएछ।
I'm ready.
सबजना आफ्नै तरिकामा बिजी सके गाइस यार।
यो भिडियो हेर्दा हेर्दा त कतिजनाको त खाएर पनि गु भइसकिसकेको हुन्छ नि।
उयो यता देख्नु थालिहाल्यो।
के भयो?
दही चिउरा
नाना गुड मर्निङ।
मर्निङ दही चिउरा खानु।
हो
ह्याप्पी असार 15,
नाना पनि भन्नु त ह्याप्पी असार 15 भन्नु त नाना तपाईँको।
ह्याप्पी असार 15 दही चिउरा खाने।
ल रोके मिराई भन्नु तपाईँको भन्ने
ह्याप्पी असार 15 गाइस।
यहाँनिर चाहिँ
हल्लाकारीहरू गाइस।
कति कुदिरहन्छु त बाहिर भने खन्दा टिप्दै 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 झार्दिनँ।
हाम्रो फ्यामिली चाहिँ यति हो है, टक्क लाएर
दिनदिनै यतिको हल्ला भयो भने त डिप्रेसन हुने मौकै नपाउने। म त रोकेमी त जहिले यतिको हल्ला भयो भने त कहिले पनि टेन्सनमा जाँदिनँ रहेछु त।
मेकअप सेट लिएर यहीँ गर्दै म त
च्याप्स आम्बो।
करण आऊ सागर कान्छा आऊ दही चिउरा खानु।
ए
नाना अर्जुनलाई
लु नकाट भाइ होस्।
मेरोमा फोन आइसक्यो,
दही आफै टक्कै हालौँ, ए चिउरा आफै हालौँ ल नाना।
कति कति खाने हाल्ने। आऊ न हौ कान्छा
श्रेया म्याम
आऊ न, अटिन्छ बस।
Welcome.
मेरोमा फोन दाइले गरे हो कि छोरी जान्दा हेर्नु कसले गरे रहेछ।
छोरो
लिची आँप केरा फाल्नु हामीले पढाएको त फाल्नु देख्दैन।
मामाले भयो अब झर्न लागेछ भनिदियो है।
ठिकै छ, हामीले रीति पुऱ्याएको पो त होइन
ल
दुध त होला कसलाई दही पो त।
नाना। सेवा
आमा संस्कारी
चिउरा चाहिँ म आमालाई आइदिन्छु ल।
चिउरा पापै।
छोरी।
क्यामराम्यान ह्याप्पी असार 15 दही चिउरा लिस्यो।
ह्याप्पी असार 15 गाइस। नाना ल भयो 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 गाइस।
यति हेर्नु है यहाँ चिउरा भाइलाई
आयो त ठुलै परो क्या हो माछा।
अर्जुनलाई
पुरा काउली स्वरमा
असार 15 आयो त गाइस। अब यसलाई च्याट्ट पार्नुपर्ने हुन्छ।
तिमीलाई छोरी
ठिक छ, म एकछिन घोल्छु किनकि यता पनि विवादित हुँदैछ नि।
चिनी खाने भए ल्याइदिनु। चिनी ल्याउने यसमै हुन्छ, दहीमै छ चिनी त। ऊ खान्छ, उनीहरू गुलियो खान्छ।
होइन, यसमा टन्न गुलियो हुन्छ।
होइन चाखौँ न पहिला, त्यसपछि गुलियो भनेर नै हालौँ न।
पाँचजना हो।
छोरीलाई गुलियो भएपछि मलाई गुलियो नहुने कुरा आउँदैन। हेर्नुहोस् अब म यास गरेर यहाँ दही चिरो
सबैलाई परिपन छ होइन, रोकेमीलाई धेर
मलाई दे।
यसमा छैन
पनि छ।
यस्तो फुलको बिरुवा सार्नु हुने पाँचजना।
उहाँहरू कतिजना
अनि यो बनाना चाहिँ केले
पुग्छ बड्को
पुगेन
उयो गर्ने त?
म ल्याउँछु नि नभए।
जानु नाना।
कतिवटा त्यहाँ दुईवटा छ।
ए होइन, एउटा पुगेन, मलाई पुगेन, मलाई ठुलो लिएर आउनु त नाना।
अब यो चाहिँ च्याट्ट लाएर यसो गरेर यहाँ हाल्नुपर्ने हुन्छ।
यता हेर, देखाउ
यो हाम्रो छोराले कटिङ गर्नु भएको हो।
म पनि हाल्छु धोएर आउनु अब।
अब लाएर ट्याक्क लगाएपछि यो
यता हेर, टक्क लाएर त्यो दामी देखेको। यस्तो फ्रेस ठाउँमा बसेर खानु त अनि यस्तो दामी आनन्द हुने नि।
भाग्यमानीले मात्रै पाउँछ क्या यस्तो ठाउँमा बस्नलाई, जो कोहीको भाग्यमा हुँदैन गाइस।
रोकेमी is always भाग्यमानी के। यस गाइस, यस, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ रोकेमी कति भाग्यमानी छ भनेर होइन। यो चाहिँ हाम्रो उहाँ काम गर्ने घर बनाउनु हुने हाम्रो दाईहरूको लागि ल,
ल ल खाइ ल
किनभने आज त सबैले बाँडीचुडी खानुपर्छ नि त। उता देखाउ त, उता उहाँ दाईहरूको लागि ल यो चाहिँ टक्क पारेर।
च्याट्ट लाएर यहाँ चाहिँ दाइहरूले दामी डिजाइनको अर्को नि प्लस ट्याक्क घर बनाउनु हुन्छ नि त। अनि चिरी च्याट्ट लाएर हामी चाहिँ फेरि यता
अनि यता देखाउ, अनि उहाँहरूको लागि चाहिँ यो दही चिउरा, किन भन्दाखेरि चाहिँ सबैले बाँडीचुडी खानुपर्छ, एकअर्कालाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
ओ भाइहरू आउन।
तर आज भरे फेसमा त कति नाटक देख्नु पाइन्छ है नाना, दही के अरे
हो
हिलोमा लडेको।
खुट्टा छाता लगाएकोहरू। ए रोकेमीको चाहिँ यो भाँडा
अघि एउटाले जब दही चिउरा खाने दिन आउँछ मन्त्री सम्झिन्छु भन्थ्यो।
यो नानाको होइन, यो पाँचजना उहाँ
अब हिलो
भाइहरूलाई
दाजुभाइहरूको लागि।
नलागेन आज डुबे जस्तो नि गर्नु परिहाल्यो त, हिलो गालातिर लाउनु परिहाल्यो।
दाइ भाइलाई बोलाउनु न, दाजुभाइहरू आउनुहोस् न, आउनुहोस् ल, झिङ्गा बस्छ फेरि।
आउन कान्छा सागर लगाइसकेको
यो चाहिँ रोकेमीको लागि ल, स्पेसल ठुलो भाँडामा, किनभने ज्यान ठुलो छ नि त, त्यही भएर ज्यान अनुसारको नानाले ल्याइदिनु भएको।
ज्यान अनुसारको भाँडा
ल दही को कोलाई थपौँ?
थपौँ है यता त्यता सबैलाई।
एभ्रीबडी प्लिज।
खाएकै छैन कहाँ थप्नु त, अब खाएपछि थप्ने हो नि।
नाना
कस्तो हुन्छ म उद्घाटन गर्छु।
लु त मिठो छ।
नाना भयो दही दामी।
गुलियो रहेछ।
यो चाहिँ टक्क यसरी के अब होइन, टक्क यो चाहिँ यसरी गुलियो भएर
ए हाम्रो झिङ्गा चाहिँ के विधि भन्क्यो त?
भाइहरूको त हात धुने होइन।
यसरी टक्क होइन। वाउ, एकै पितोको नजिक नजिक पितो ल।
ल गाइस, यो चाहिँ दाईहरूको लागि च्याट्ट च्याट्ट
यो डेढ मेरो
मेरो म त बोकी हिँड्छु नि आज ठुलो झोलामा,
लाएर। यता चाहिँ सुरु भइसक्यो। क्यामराम्यान त अब क्यामेरै उठाउनु पर्यो। म नि अहिले एकछिनमा झुक्काएर खाइहाल्छु नि म।
म देखाइहाल्छु नि, don't worry.
ल
ल उहाँहरूलाई
आउनु आउनु। ओके
उसो देऊ न, त्यहाँ बसेर खानुहुन्छ कि।
सागर
आगर भन्नुहुन्छ कि सागर भन्नुहुँदैछ नानाले।
सागर भनेको ए त्यहाँ अर्थ भन्नुपर्छ।
ल ह्याप्पी असार 15 भाइ। ल सबैजनालाई
हजुर हुन्छ, हात धुनु पर्दैन, चमेट छ।
यिनीहरू केटी भनेर त लजाइहाल्दो रहेछ।
अन्त है छ नि, हामीलाई सबैलाई छ।
हामीलाई छ त।
छोरो कस्तो भयो बेबी?
दाइ लिएर आऊ।
मिठो दामी? श्रेया कस्तो भयो? नाना मिठो भयो? यता क्यामराम्यानलाई पनि देखाउनु पर्यो फेरि, अहिले नदेखाएन भने त नि
दही चिउरा मिठो भन्नु कि नमिठो भन्नु कि, जबरजस्ती खाँदैछु।
दाँत पनि दुखिरहेछ होला।
किन खान्छ छैन?
ल दुखिरहेछ, टक्क चिउरा हाल्नु पर्यो क्या अलिकति।
मेरो पनि यो असार 15 भनेको
मरिन्छ कि बाँचिन्छ भनेर मनाउनु पर्छ।
उता नाना उदिनु न भाइलाई
ल फेरि के बोल्नुहुन्छ?
फेरि असार 15 र साउन 15 को भन्ने तिमीहरूलाई उ थाहा छैन।
के
आज चाहिँ मरिन्छ कि बाँच्छ भनेर बनाउनु पर्ने अरे दही चिउरा।
हो र?
अब साउन 15 खोइ के चाहिँ बाँच्यो।
मङ्सिर 15 चाहिँ अब बाँचियो, बाली नाली थन्काइयो, राम्रो भयो, सुबे फापे भयो भनेर।
ए आज चाहिँ के?
असार 15 त थाकेको हुन्छ, गलेको हुन्छ, बाली नाली लाइयो, अब सप्रोस् भनेर खुसियाली भयो।
ए ओके, त्यस
मरिन्छ बाँचिन्छ भनेर त माघे सङ्क्रान्ति चाहिँ भूकम्प। माघे सङ्क्रान्ति चाहिँ मरिन्छ कि बाँचिन्छ भनेर मनाउने अरे।
हाम्रो ए त्यस्तो पो हो।
ठुलो मान्छे त्यहाँ आउनु नुमा छ नि त्यहाँ
चिनी लाएर खान्छ भने छ उसाकले।
है, चिनी पनि
यत्रो चिनी लागेकोमा चाहिँ के चिनी हाल्नु हौ?
ए चमेट
दाइ चाहिँ के साह्रो लजाएको
भाइ आउनु।
चिउरा
झ्यालमा
यी तपाईँको भाग त्यसो भए उता लानु।
झ्याल राख्दै गरेको खान्छ होला नि दाइ।
केरा केरा हाल्नु। दही चिउरा खाइ ल, उसको जस्तो खाइ ल।
हामी यहाँ रमाइलो साइका तल कराएर सुस्तम।
अनि छोराछोरी त्यसको छोराछोरी
दाइले के खाए त्यही हो, गाडीलाई खोलिदिइराख्नु भन्थ्यो, मलाई पुग्छ यतिकै।
ल
क्लासमा जानु तपाईँ पनि आज।
खाउ खाउ सानो बाबा,
म दही चिउरा त मनपर्ने नि हो।
म सरलाई फोन गरिसकेँ।
हाम्रो क्यान्टिनमा पनि दही चिउरा भन्दाखेरि यस्तै दिन्छ,
ठ्याक्कै गुलियो।
यस्तै, तर ठुलो बट्टाको हुन्छ क्या अलिकति।
भयो
जान के ऊ पनि हारे आउँछ।
दुईजना
चटपटे अरे जान्दा आएर कञ्चनको उनीहरूको त झन् साह्रो खतरा,
क्लासमै।
कञ्चनले
आलु उसिनेर लगेर गएको।
चटपटे भन अरे भनिदियो अरे, यो बनाउँछ भन अरे, अनि मलाई भागमा पर्छ गर्दैछ अस्ति।
मलाई पुग्छ यति भइकन।
दही चिउरा पनि यसपालि सँगै बसेर खानु पाइयो होइन नाना?
सम्मेको सबै कुरा
कति छिटो खायो उनीहरूले, खाइदेऊ न उता अझै।
गरम खाने त खाने खाने।
यो त एउटा रीति पुराको मात्रै हो।
नानाले के भयो गर्नु त मजाले।
के बोल्न आँटेको?
श्रेया मिठो भयो दही चिउरा?
हजुर।
कस्तो दामी खानु त मिठो है।
चराको जत्रो मुख छ।
नयाँ ठाउँमा आएर श्रेयाले होइन कस्तो महसुस गर्दैछ?
एकदमै राम्रो।
एकदम रमाइलो।
रेस्लिङ चल्दैछ कि क्या यता? लु ए ए ए ए असार 15 को दिन अघि नै नानाले त्यो मम्मी के भन्दा त दाएर त रेस्लिङ सुरु गर्नुभयो त।
अनि फेरि दही चिउरा बाँडे त म दही चिउरा बाँडेर चाहिँ म आज चाहिँ रोकेमीको हातमा यति ठुलो भाले छ, यो चाहिँ 4000को भाले गाइस। तर लास्ट टाइममा अर्जुनाले होइन यसलाई चाहिँ 3000मा मिलाएर लिएको, 4000मा पनि कसैलाई दिएको थिएन कि। अर्जुना यस्तो ट्यालेन्ट छ कि, यस्तो ट्यालेन्ट छ कि अर्जुनाको सङ्गत गऱ्यो भने सस्तो सस्तो लोकल कुखुरा यसरी खान पाइन्छ हो। टक्क लाएर। अनि यहाँ नाना फेरि पुरा मुसु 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 दिँदै हुनुहुन्छ। यहाँ फेरि भेजी पनि ठिक हुँदैछ। यहाँ हेर्नु न, यहाँ हेर्नु, दुम्सीको भाले, दुम्सी भाले, दुम्सी भाले।
अबि
अनि यो के अरे लोकलहरूको चाहिँ भक्क हुन्छ नि त, यस्तो कुकुरहरू देख्दा भुक्छ ए कराउँछ।
ऊ फोहोर लाग्यो छेमा सबै।
हो राम राम, ल भाग दुईजना।
अनि
गाउँको अनि क्या खतरा छ होला।
त्यसले पनि हेर यहाँ
अबे चुप न। अबे
यस्तो यस्तो अब म रिसाएको हेर्नु न, राम राम
राखिदिनु।
अबे यता नल्याउनु।
डेन्जर रिसाउने रहेछ नि त। अनि
ए
अबे अबे अबे
थाप्नुमा आएँ।
कस्तो डर लाग्यो यार, खतरा रिसाउँदो रहेछ।
चढ चढ ल, त्यो पनि आफूलाई
ल चढाउ अर्जुनाको गोरी, के अरे नाम पप्पी। आमा नि राम्रो, कहिले कहिले सिकिसकेको हो फेरि।
कहाँ जतिखेर पनि
ओइ पप्पी कहाँ हिँडेको, कहाँ हिँडेको मैले जान्नु, कहाँ हिँडेको? आमा नि राम राम, यसरी हिँडाउने बानी परेर रहेछ नि त यो त। अनि
हौ चाहिन्छ नि, हाम्रो त लगिरहेछ
चाहिन्छ। ऊ के उता ठुलो घरमा आज लडेको पनि।
पर घरमा ढलान गर्दा।
घरमा यत्रो यत्रो भाले पाक्दैछ नानाले फेरि, यहाँ हेर्नु न।
अनि भालेले मात्रै त असर गरियो, आँखा बन्द हुन्छ। आँखा चम्किलो बनाउनलाई भेजी खानु पऱ्यो नि, मुन्टा सुन्टा
त्यही हो, खानु चाहिँ पर्ने। राम राम राम, मारिसकेकै छैन रहेछ, के गरेको नि यो त भर्खर त टिपेको होइन न, अर्ग्यानिक नि तपाईँले टिपेको?
खुने खुन हुन्छ है जान के। अहिले आफूले टिपेरै बोलेको त।
यस्तो दामी साग।
यो चाहिँ यतैको मुन्टा रहेछ कि, ऊ त्यहाँ हाम्रो भाइहरूको, हाम्रो दाईहरूको चाहिँ त्यहाँ चाहिँ त्यो पाहाडबाटै लिएको रहेछ हौ लोकल।
ए अँ कति पनि खेर गएको छैन नि त है।
केलाउँदै खान्छ कि अर्कै चिर्रो छ यो होइन, गएको छैन।
यस्तो दामी के, भाले छुट्टै पाक्ने, यता मुन्टा छुट्टै पाक्ने
मलाई चाहिँ रुघा लागेको छ, म त नखाने पनि
होइन। तपाईँको चाहिँ नाना मैले अस्तिदेखि विचार्दैछु कि खाने मिठो मिठो खाने बेला हुन्छ कि तपाईँ घाँटी दुखेको देखिरहेको छु कि। अस्ति पनि त्यस्तै, अहिले पनि त्यस्तै हो नि त।
हो है,
धेरै खाने मान्छे त होइन, तर पनि नाना के अरे यसो भन्छ नि, ठुलो ठुलो बडा मान्छेले मैले भनेको सुनेको, अभागी खप्पर जहाँ गए ठक्करै ठक्कर रे।
खानेहरूलाई दुख्छ तर होइन,
जब नानाको चाहिँ मिठो मिठो खाने बेला हुन्छ अनि त्यसपछि घाँटी दुख्ने, टन्सिल हुने, औषधि खाने, फेरि बार्नु त के नानाले पनि बारेको त खासै देखाएको चाहिँ छैन, जे होस् हो कि हो कि जस्तो चाहिँ हो।
चुसुक चुसुक होइन।
अघि नै चटपटे, त्यसपछि काँक्रा खोर्सानी हुँदा हुँदा के अरे आइसक्रिम पनि फ्रिजको, अब के लाग्छ र अनि होइन।
काँक्रा त्यो त एक घुर्की खाएँ, त्यो बिहा भइहाल्यो। बिस धेरै खानु पर्दैन
हो त, के अरे अलिकति खायो भने पुगिहाल्छ नि त होइन।
नि हो।
राम्रो राम्रो नाना, ऊ कागहरू कस्तो मजाले आउँदो रहेछ यहाँ त हेर्नु।
यो चाहिँ त्यो मासु खाने बानी भएर जम्मै त्यो छोडेको मासु त्यहाँ राखिदिन्छ कि एक ठाउँमा, अनि सफा पनि हुन्छ नि त, लगिहाल्छ कागले हालाहालच गरेर।
ए हेर्नु न काग कस्तो मजाले आएर बसेको।
त्यस्तो हो कि धर्म पनि भयो, उनीहरू पनि बाँच्यो।
हो हो नि,
त्यो
पानी चाहिँ पर्छ जस्तो छैन न,
बेलुकै पछि पानी पर्छ हौ, म त रिसै उठिसक्यो पानीदेखि चाहिँ।
धेरै पर्नु थाल्यो त्यही भएर।
त्यस्तो चाहिँ एक खेप आइदियो।
यता लिएर आउनु त तपाईँको गुडियालाई। वाउ, मजा आउँदैछ? लड्यो लड्यो लड्यो, डराउँछ है। तिम्रो बेबीहरू हो? मन पर्यो यो पप्पी?
ऊ मेरो पापु, ऊ मेरो बेबी।
हो, तिमी भन्दा ठुलो छ त तिम्रो बेबी त,
सिधा बस, सिधा बस।
तिमी भन्दा ठुलो छ त बेबी त।
सानो छ।
मेरो पप्पुलाई, ए हाम्रो पप्पु, मेरो अर्जुना नानाको पप्पु कस्तो ज्ञानी छ होइन। तर मेरो पनि घरमा पप्पीहरू छ नि त, मेरो पप्पी छ, अनि त्यही भएर मलाई पप्पीहरू अतिभन्दा अति मनपर्छ कि हुन्छ। यसको पनि भुत्ला टन्नै झर्दो रहेछ कि, मेरो पनि त्यस्तै छ घरमा, यसरी पप्पीको भुत्ला झर्छ है। तर यिनीहरूको एउटा ऊ पनि हुँदो रहेछ कि, टाइम हुँदो रहेछ कि यो पप्पीको भुत्ला झर्ने। अनि यस्तो ज्ञानी छ, यस्तो ज्ञानी छ, स्कुटीमा पनि गएर सट्टै पसिदिन्छ। अनि स्कुटीमा बसेन भने कति धेरै रिसाउने पनि रहेछ नानाको, अर्जुना नानाको पप्पी, अर्जुना नानाको पप्पी त नि।
यसको नाम चाहिँ पप्पी नै हो राखेको।
Pappu
Lucky lucky puppy lucky puppy. उता लान्छु ल है, लान्छु ल।
अमेरिकै जाने कि क्या?
तिमीलाई मेरो घर लान्छु ल। मेरो घरमा पनि छ नि पप्पी, तिमी जस्तै पप्पी छ नि मेरो घरमा पनि
मैले त तपाईँहरूको कुकुर पाल्नु खोजेको छ्यामा
छ नि बेबी। त्यसको बेबी म दिइहाल्छु नि। यसलाई चाहिँ मेरो घर लगेर जानु पर्यो।
यो भएपछि अब अर्को नपाल्ने नि त।
मेरो घरको पप्पीसँग गएर बस्नु ल।
हजुर
हुन्छ त केटा है कि केटी पो?
केटा होला।
खै हेरौँ। ए केटा रहेछ,
केटा हो।
केटा रहेछ, यो केटा रहेछ। ल भन्नु कस्तो ज्ञानी छ, तर मन नपर्ने मान्छेलाई टोक्नु खोज्दो रहेछ नि त यसले पनि है। पप्पु कसले त नि पप्पुलाई म नि पप्पुलाई कसले कसले म आँसु झऱ्यो, आँसु झार्यो न, आँसु झारेको आमामा।
अब म अहिले घरमै टोकिदिन्छ।
ओ नाना माया गरेको त यस्तो आँसु झाझर हुन्छ पो यो त। तर पप्पीहरू यस्तै हुन्छ, मेरो पनि यस्तै छ।
तपाईँलाई फर्काउनु त आउँदैन, के चलाउनुहुन्थ्यो?
पप्पीलाई उ गर्छस् नि बेबी, त्यस्तो नहल्लाउनु, नहल्लाई पो खिच्ने हो त हो। तिमी त कस्तो चाहिँ पाइँदै खिच्छ कि। यहाँ आएर खिच्छ पप्पी आएको। वा पप्पी र म घुम्न जान्छु ल।
पप्पु
यो तल आएर खिच्नु त,
कता?
तलबाट फोटो खिच्नु पप्पीसँग म घुम्नु।
फेरि मलाई चाहिँ हान्नु नि।
तपाईँलाई पनि हान्छु। आइज पप्पी, आइज आइज पप्पी, आइज आइज, आउनु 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 आउनु। गएको हेर्न गएको राम्रो नटेर।
भन्नुभएको थियो। अनि मैले है पानी पर्छ 4 बजे पछाडि भने तुरुन्तै
डह्रो पानी पर्छ रे, डह्रो
होइन
दह्रो
पानी पर्छ रे।
दाइले अहिले काँचो काँचो चाउचाउ खानुको रिजन पनि त्यही हो।
पानी पर्छ।
दिउँसो आएर दाइ खाना खानु न, भालेको मासु त्यत्रो पकाइरहेको, म त मेरो स्वास्नीसँग खान्छु भन्नुभयो, लास्टमा भोकै आएर अहिले यहाँ हेर्नु न।
अनि खाँदैन त मन पर्यो होइन।
ए गएर खानु भएन नि त्योसँग।
होइन त्यसपछि अब खानुपर्छ भनेर उठेँ, मैले उठिसकेको थिएँ होइन।
ए सुतेको सुतेकै होला ऊ, होइन? हो ए अँ
अनि फेरि अनि अब होस् मामा आइपुग्नु भएछ अनि जान्छौँ भन्नुभयो। अनि म
त्यस्तै हो दाइ, स्वास्नीसँग आएर जुरेन छ, ठिकै छ।
चाउचाउ खानुभयो पनि जुर्यो त होइन।
लो यसको लागि पनि
होइन रोकेमी बहिनीले पकाएको यो काँचो काँचो चाउचाउ खानु जुरेको रहेछ, त्यही भएर हो।
खाना खानुमा लास्टै जाँगर हो नि त तिमी।
रोकिमी बहिनीले पकाएको हो
अँ दाइ खानु त।
पक्का भने
दाइ यहाँ आएपछि त म पकाइहाल्छु क्या, त्यसमा दो मात्रै छैन, जहाँ पनि प्रायः म चाहिँ पकाइरहेको हुन्छु।
अनि गीता नाना मात्रै यसो चाख्ने।
होइन मैले चाखेर
खाना खाउ न।
साँच्चै मिठो छ दाइ, मिठो छ दाइ।
खानु नाना भन्नुहुन्छ अनि दिनु हुँदैन।
बाल मिठो छ।
अब फुरुङ्ग भइहाल्यो नि त। अनि
नुन के खानु
या सुप छ, सुप छ।
थोरै खानु न, थोरै खानु न, मैले पकाएको चाख्नु त।
नुनले के नुनले काट्छ क्या।
के कता गर्छ है?
बब्बाल मिठो छ साँच्चै, भोकै मिठो रहेछ।
मिठो रहेछ है। त पनि खा, मिठो रहेछ।
बिन्दु यो प्रशंसै त होला नि
त पनि खा, मिठो रहेछ। म एउटा खोर्सानी खाने भए मैले मिठो भएर।
पछि तिमीले कोसँग बिहा गर्ने हो होइन, उसले चाउचाउ पनि मिठै खानु पाउने रहेछ।
हो।
रोकेमी राईको ब्लगमा मैले बनाएको भिडियो कसरी भाइरल होला र? दाइ मरेपछि पनि धर पाएन, कुट्नु भयो ड्याम कि ड्याम।
भयो अब त।
मकै पनि पाक्यो, भाले पनि पाक्यो।
डल्लो न कालो त्यो होइन गालामा त्यहाँ त लाग्दैन। त्यस्तो नगर न, यस्तै
अर्को त अर्को ग्रुप होला।
के भुटेर खाने अरे भुट्यो भने
आफ्नो आफ्नो हुन्छ तरिका। सोला सुलो
ल खाने बेला भयो पारो हुँदै।
यो त चारपट्टि बसेर चिथर्ने बेला भयो त।
यसको गुच्चे फ्याल्नुपर्छ।
चिम्टा तातिने भयो।
सिमटा हाल्यो भने थाहा पाइन्छ, ताति नै सकेछ।
आगोको दाउरामा चाहिँ दामी हुन्थ्यो, त्यो जुवालोहरू लाग्दैन।
लोकल भाले त यस्तो भइसक्यो त खुइलाएर यहाँनिर टक्क पारेर भदैले खतरा दिँदैछन् फेरि। आम्बो काँसी भाले त यस्तो भइसक्यो त, दुम्सी भाले त यस्तो भइसक्यो त, दुम्सी दुम्सी
भनिहालेँ।
कत्रो सानो देखियो त, कस्तो सानो देखियो त अनि सानो।
सानो 3 केजी छ।
ए आमामामा पछि पछि लागेको भालेको मासु यस्तो हुँदैछ है साथीहरू।
तोरीतिर जाने साइजमा लगायो।
रोकेमीले खतरा बनाउँदैछ आज, रोकेमीको पालो छ कुक गर्ने। अनि हाम्रो दाईहरू हुनुहुन्छ, नानाहरू हुनुहुन्छ। अनि आज चाहिँ रोकेमी बहिनीले बनाएको खाने भन्नुभएर चाहिँ मैले चाहिँ मजाले बनाउँदैछु। अघि देखाएकै भाले हो है, तपाईँहरूलाई थाहै छ। अनि मस्त बनाइरहेको छु। अनि यसपछि यहाँनिर माम, यहाँ पनि माम छ दुईवटा। अनि त्यसपछि चिकन लोकल, त्यो पनि यो गाउँको प्योर भाले।
अनि
यस म पकाउँदैछु। अर्जुना नानाको घरमा आएर चाहिँ रोकेमीले तहल्का मचाउँदैछु। थाहा छ तपाईँहरूलाई अघि यत्रो धेरै ठुलो भाले, त्यो दुम्सी भाले थियो नि, त्यो चाहिँ म यहाँ छोरो यहाँ देखाउनु टक्क लाएर पकाउँदैछु। यहाँ म मस्त चलाउँछु होइन। अनि यहाँनिर चाहिँ अब दाईहरू नानाहरू हुनुहुन्छ। अनि सुटिङबाट आउने हाम्रो दाईहरू पनि हुनुहुन्छ सबैजना, दाई बहिनीहरू भाइहरू। अनि मस्त रोकेमीले चाहिँ टक्क लाएर होइन छोरो, अनि खतरा बनाउँदैछु।
हजुर
कस्तो बास्ना मिठो आइरहेको छ होइन, दुम्सी भाले प्योर।
दुम यो त धेरै डह्रो हुन्छ अरे नि त।
अनि त्यसपछि यहाँनिर टक्क भात छ, अनि त्यसपछि यहाँ भात छ। यो चाहिँ 15 जनाको लागि हो। अनि यो चाहिँ छुट्टै हाम्रो ढिँडो खाने टोलीको लागि। सो रोकेमीले मजाले बनाउँदैछु। अनि सबैजना खटिराखेको छौँ। अनि नानाहरू पनि खटिराख्नु भएको छ। अनि रोकेमी चाहिँ अर्जुना नानाकोमा आएपछि जहिले पनि यस्तै हो, म चाहिँ एकदम एक्टिभ छु कि यस्तो काम गर्न यताउता चाहिँ मलाई अल्छी लाग्दैन। सो सबै कामहरू मलाई भ्याउनु मन लाग्छ। अनि बनाउँदैछु, कस्तो हुन्छ तपाईँहरूलाई त्यो पनि देखाउँछु। यो चाहिँ हल्का रस हालेर चाहिँ खतरा ढिँडो खानुपर्ने हुन्छ है दाजु। ल फेरि अर्को पनि आइसक्यो है, यो चाहिँ अर्कै टोलीको लागि हो। खतरा भाले, यो चाहिँ मेरो भदैले टक्क काटेर होइन बनाएको।
सोलेर हजुर म
Oh my God. अनि यहाँ पनि पाक्दैछ फेरि होइन, टक्क लाएर उता एउटा यता एउटा, दामी बन्दैछ है, दामी खानाहरू है। रोकेमीले बनाउँदैछ आज किचनमा, रोकेमी छ, रोकेमीको रजाइ भइराखेको छ।
आउनु होला भन्नु न, लोकेसन पनि दिनु,
अनि र तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा लोकल यसरी लोकल भाले खानु पाइन्छ। अनि यहाँनिर चाहिँ अब होमस्टे टाइपको भनौँ न होइन।
लोकेसन दिनु, लोकेसन
अनि लोकेसन कहाँ हो भदै भन् त भाइ भन् त, चुनीखेल गाम्चा चर्च गरेर आउँदाखेरि टक्क आउन पाइन्छ, आइपुगिन्छ।
चुनीखेल गाम्चा चर।
ल लोकल भालेको चाहिँ यहाँ अन्डा पनि देख्नुभयो होला होइन, टक्क लाएर यहाँनिर मैले भुटान पनि निकालिसकेको छु भुटेर।
कुखुराको मासु जस्तै देखियो ए सुँगुरको।
सुप खतरा बनाएको छ नि सुप, यस्तो भएको छ।
यो कसलाई दिन्छु छैन।
यहाँ नानाले टक्क कस्तो भयो, तर उम्लिनुपर्छ है, भर्खर हालेको है। ल ल झरे है, यो चिप्ल्यो कि। ल ओके, यो चाहिँ दाइहरूलाई मैले लगिदिँदैछु है दाजु।